अब एउटा बाँकी के रह्यो? भगवानसँग आजैदेखि नाता जोड्नुहोस्। के भनेर जोड्ने त्यो हजुरहरूको आफ्नो भावले जोड्नुहोस्। एकजना भक्त हुनुहुन्थ्यो प्रयागदत्त भन्ने, हाम्रै जनकपुर धाम मिथिला धामको भक्तको चरित्र हो। जनकपुर धाममा एकदम ब्रह्मज्ञानी, एकदम धर्मज्ञ भगवानका भक्त ब्राह्मण दम्पति हुनुहुन्थ्यो। सबै कुरामा सम्पन्न हुनुहुन्थ्यो। दुई दम्पति एक आपसमा प्रेम सम्बन्ध, प्रेम भाव, समाजमा गाउँघरमा सबैमा सद्भाव थियो, सबै कुराले सम्पन्न थियो। तर एउटा कुराको अभाव के थियो? धेरै वर्ष भयो विवाह भएको, सन्तान थिएन। सर्वगुण सम्पन्न हुँदाहुँदै पनि अब गृहस्थ आश्रममा सन्तान सुखको इच्छा जो कोहीलाई पनि हुन्छ। सन्तानको अभाव भएको हुनाले उहाँहरू अलिअलि दुखित हुनुहुन्थ्यो। अनि एक दिन एकजना सन्त उहाँको घरमा आउनुभएछ। सन्तको सेवा गर्नुभयो प्रेमपूर्वक। अनि सन्तले सबै कुरा सोध्दै जानुभयो, के छ कसो छ भन्दा सबै कुरा ठिक छ, सबै प्रभुको कृपाले सम्पन्नशाली छौँ, तर जीवनमा एउटै कुराको कमी छ, सन्तान सुख। यो गृहस्थ आश्रममा एउटा मात्रै पनि सन्तान नहुँदा साह्रै दुःख लाग्दो रहेछ। अनि सन्तले के भन्नुभयो, तिमी जति सक्छौ, हजुरहरूले जति सक्नुहुन्छ दुवै दम्पति भएर सन्तको सेवा गर्नुहोस्, सन्तको सेवा गर्नुहोस्। अब अहिले जसरी प्रयागमा कुम्भ लागिरहेको छ त्यसरी नै अब छिट्टै नै प्रयागमा कुम्भ लाग्दैछ, त्यो कुम्भमा जानुहोस्, त्यहाँ जति सक्नुहुन्छ धेरैभन्दा धेरै सन्तहरूको सेवा गर्नुहोस्। सन्तकै सेवा आशीर्वाद स्वरूप हजुरलाई सुन्दर पुत्रको जन्म हुन्छ, प्राप्ति हुन्छ हजुरको घरमा भनेपछि जानुभयो दुवै दम्पतिहरू कुम्भमा, प्रयागराजमा तीर्थमा स्नान गर्नुभएको छ। अनि ब्राह्मण सन्त भक्तहरूको सेवा गर्नुभयो। गर्दा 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 अनि आउनुभयो। आएपछि केही समयपछि श्रीमतीको गर्भ रह्यो। गर्भ रह्यो, तर हेर्नुहोस् है भगवानको विचित्र लीला कस्तो हुन्छ भने भक्तको परीक्षा भगवानले एकदम विचित्र प्रकारले गर्नुहुन्छ। त्यो हामी बुझ्दैनौँ कि थोरै पूजा गऱ्यौँ भने मैले यति धेरै पूजा गर्छु, मलाई नै भगवानले यति दुःख दिनुभएको छ, मेरो छोरालाई नै, मेरो छोरीलाई नै, मेरो घर परिवारलाई नै यति दुःख भएको छ भन्छौँ हामी, हाम्रो मनमा त्यस्तो लाग्छ। तर भगवानले हामीलाई धेरैभन्दा धेरै परिपक्व बनाउनको लागि, किन काँचो भक्तिले एकछिन त प्रेम भक्ति जगाउँछ, फेरि कता कता अल्मलाउँछ कि। तर भक्तलाई परिपक्व बनाएपछि अब यो विषय भोग तृष्णा संसार यो मलाई केही चाहिएन प्रभु, बस हजुर मात्रै चाहियो भन्ने त्यो भावना आएसम्म परिपक्व हुँदैन कि। अलिअलि इच्छा तृष्णा लालसा लोभ रहिरह्यो भने त्यसलाई भोग्न फेरि अर्को जन्म जसरी पनि आउनै पर्छ। त्यसैले भक्तलाई परिपक्व बनाउनको लागि सबै कुरा भोगाएर छोड्नुहुन्छ रे। भक्तको जीवनमा जति दुःख आउँछ नि त्यति नास्तिक अभक्तको जीवनमा आउँदैन। हेर्नुहोस्, यो कुरा ख्याल गर्नुहोस्। एउटा प्रेमी भक्तको जीवनमा जति दुःख आउँछ त्यति अरूको जीवनमा हुँदैन। अब जब गर्भ रह्यो त्यसपछि पिताजी बिरामी हुन थाल्नुभयो, ती ब्राह्मण देव बिरामी हुन थाल्नुभयो। यता गर्भ रह्यो श्रीमतीको, उता श्रीमान एकदम बिरामी हुँदै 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 जानुभयो। अनि जब नवमास पूर्ण भएर बालकको जन्म भयो त्यसपछि त पिताजीको मृत्यु नै भयो, ब्राह्मणको मृत्यु नै भयो। अब नबुझ्ने संसारले त के भन्छ, यो छोरो शुभ लक्षणको रहेनछ, पुत्र जन्म हुने बित्तिकै पिताको मृत्यु कस्तो अपशकुन लिएर आएको रहेछ भन्छन् होइन यो समाजले। लोकधर्म त्यस्तो छ नि त, अशुभ भन्छन्। तर भगवानको विचित्र, भगवानको मङ्गलमय गुणानुवाद, भगवानको परम कृपा विचित्रको हुन्छ, थाहा हुँदैन। हामीले त्यति छिटो हाम्रो यो भौतिक बुद्धिले मन मस्तिष्कले बुझ्न सक्दैनौँ कि भगवानको करुणा, भगवानको कृपा। ती आमा बिचरा जसो तसो गरेर बालकलाई हुर्काउँदै हुनुहुन्छ। हुँदा हुँदा घरमा आगो पनि लागेछ। अब त झन् विचित्रै भयो हेर्नुहोस्। न ती बालकसँग कोही साथीहरू खेल्न आउँछन्, कोही खेल्न आइहाले पनि उनीहरूको आमाले ए त्योसँग खेल्ने होइन, नाम प्रयागदत्त राख्नु भएको थियो। किन? प्रयागमा गएर प्रयाग राज त्यो तीर्थको प्रसाद स्वरूप पुत्रको जन्म भएको हुनाले प्रयाग प्रदत्त, प्रयागबाट प्राप्ति भएको हुनाले प्रयागदत्त नाम राख्नु भएको थियो। त्यो प्रयागदत्तसँग कोही पनि नखेल्नु है भनेर रोक्नुहुन्थ्यो। तैपनि अब कहिलेकाहीँ बाल सुलभ क्रियाकलापहरू हुन्थे। साथीहरूसँग खेल्ने क्रममा एक दिन के भएछ त भन्दा तराईतिर यो राखी रक्षाबन्धनलाई दाजुभाइ दिदीबहिनीको बिचमा एकदम प्रेम सम्बन्धलाई जसरी हामीले तिहार भाइटिका भनेर पहाडी क्षेत्र नेपाली जनहरूमा धेरै मनाउँछौँ, त्यसरी नै तराई क्षेत्र, अब जनकपुर भनेको तराई क्षेत्र, त्यहाँ राखी भनेर एकदम विशेष मनाइन्छ दाजुभाइ दिदीबहिनीको बिचमा। अनि एक दिन राखीको दिन रहेछ, एउटा साथी खेल्दै थियो आफूसँग, खेल्दा खेल्दै त्यो साथीलाई उनको दिदीले बोलाएर, ए राखी हो नि बाबु, आऊ छिटो, म तिमीलाई राखी बाँधिदिन्छु, रक्षाबन्धन बाँधिदिन्छु भनेर दिदीले बोलाएर लिएर गइन् आफूसँग खेलिरहेको साथी भाइलाई। अनि यसो हेर्नुभएछ के रहेछ राखी भनेको भनेर प्रयागदत्तजीले हेर्नुभयो, भाइलाई बडो प्रेमले आरती गरिन्, पूजा गरिन्, टिका लगाइदिन्, माला चन्दन अनि राखी रक्षाबन्धन बाँधिएको देखेर प्रयागदत्तजीको मनमा के लागेछ, मलाई त आजसम्म कसैले पनि यसरी राखी भनेर पनि बोलाएन, कसैले तिलक चन्दन पनि लगाइदिएन, कसैले माला यो राखी पनि बाँधिदिएन। अनि बडो मनमा एकदम हताश उदास हुँदै आमासँग गएर सोध्नुभयो, आमा आज त राखी रहेछ, सबै दिदीबहिनीहरूले दाजुभाइलाई बाँधिराखेका छन्, माया प्रेम सम्बन्ध गाँसिरहेको छ, मलाई किन कसैले पनि राखी लगाइदिनु भएन, मेरो कोही छैन र दिदीबहिनी भनेर आमासँग गएर सोधेपछि त्यो बच्चाको आफ्नो पुत्रको भाव सुनेर आमाको हृदय द्रवीभूत हुन्छ, पग्लिन्छ। अनि जुन स्थानको जस्तो किसिमको सङ्गत छ नि त्यो सङ्गत सबैलाई पर्छ। जनकपुरवासीले अहिले पनि धेरै त्यहाँ जनकपुरमा बस्ने भक्तहरूले के मान्नुहुन्छ भने सीता माता जनक नन्दनी जानकीलाई हाम्री यो जनकपुर यो मिथिला नगरीकी चेली छोरी भएकी हुनाले अलि वृद्ध वृद्ध मातापिताले छोरी मान्नुहुन्छ, अलि भर्खरकाले दिदी मान्नुहुन्छ कि हामीभन्दा धेरै पहिल्यै अवतार भयो, त्यसैले जानकी सीता त हाम्री दिदी हुनुहुन्छ भनेर त्यो भाव अहिले पनि धेरै त्यहाँका मिथिलावासी जनकपुरवासीहरूमा त्यो भाव छ। अनि आमाले के भन्नुभयो, तिम्रो दिदी छन् नि बाबु, किन चिन्ता गरेको, तिम्रो दिदी छन्। अनि प्रयागदत्तले भन्नुहुन्छ, दिदी छन् भने खै त मैले त अहिलेसम्म कहिल्यै भेटेको छैन, मलाई कहिल्यै मिठो मिठो खानेकुरा पूजा आरती राखी बन्धन केही पनि गरिदिएकी छैनन् त, खै त मेरी दिदी भन्दा, तिम्री दिदी अरूको दिदी जस्तो सामान्य होइन नि, तिम्रो दिदीको त विचित्र अद्भुत स्वरूप छ, उनको त ठुलो कुल घरानमा विवाह भएको छ, उनी त राजमहलमा बस्छिन्, तिम्रो दिदीको श्रीमान चान्चुने मान्छे हो र यो तिम्रा साथीहरूको कसैको पनि नभएको दिदी तिम्रो दिदी, तिम्रो भिनाजु त्यस्तो अद्भुत छन् नि, अनि किन मलाई कहिल्यै पनि भेट्न आउनुहुन्न त भन्दा, अब ठुलो राजदरबार छ उहाँहरूको, धेरै ठुलो काम हुन्छ, त्यो कामको व्यस्तताले आउन नपाउनु भएको हो नि बाबु, तर तिम्रो दिदी त अद्भुत हुनुहुन्छ, यो संसारमा कसैको नभएको त्यस्तो तन मन वचन सबै प्रकारले सौशील्य वात्सल्य गुणले परिपूर्ण भएकी सौन्दर्यकी खानी दयालु कृपालु त्यस्ती छन् नि तिम्री दिदी। त्यो सुनेपछि त अब त झन् मेरो दिदी सबैभन्दा श्रेष्ठ, कसैको पनि नभएको जस्तो दिदी मेरी दिदी, म मेरी दिदीलाई भेट्न जान्छु, दिदी यहाँ आउन नपाएर के भयो त, म दिदी र भिनाजुलाई भेट्न म आफै जान्छु भनेर प्रयागदत्तजी जिद्दी गर्न थाल्नुभयो। बालक अब भर्खर 5-6 वर्षको बालकले दिदी भिनाजु भेट्न त अयोध्या जानु पर्यो, जनकपुरबाट कसरी पठाउनु आमाले? बाबु अलि समय पर्ख, धेरै टाढा छ तिम्रो दिदी भिनाजुको घर, त्यहाँ पुग्न तिमी एक्लैले सक्दैनौ, कोही जाने आउने भयो भने म अवश्य पनि पठाउँछु, आमाले वचन दिनुभयो। अब दिनदिनै जिद्दी गर्नुभयो, बालहट भनिन्छ नि, बच्चाले दिनदिनै जिद्दी गर्न थालेपछि आमाले ल ठिकै छ, अब यो जान्छु भनेर हट गरिसक्यो। त्यही जनकपुरवासी केही वृद्ध वृद्धाहरू हुनुहुन्थ्यो, उहाँहरूको साथमा जो अयोध्या जान लाग्नु भएको थियो त्यो थाहा पाएर उहाँहरूको साथमा बालकलाई पठाउनु भयो। अनि दिदीलाई म के लिएर जाउँ त भन्दा अब बिचरा केही थिएन घरमा, त्यो हामीले विवाहमा कसार बनाउने भन्छौँ नि चामलको, त्यता चामलको लड्डु भन्छन्, चामलको लड्डु बनाउनु भएछ। एउटा पोको बाबु तिमी खाऊ बाटोमा, अर्को पोको तिम्रो दिदीलाई लगेर दिनु। अब बच्चाको भाव हो, कोही न कोही भेट्ला, केही न केही होला। आमाले पनि त्यति धेरै ठुलो सोच्नु भएको थिएन, पठाइदिनु भयो। अनि जानुभयो, जाँदा जाँदा अयोध्या नगरीमा पुग्नुभयो, कनक भवनको अगाडि जानुभयो। अब जो आफ्नो साथमा जानुभएको थियो वृद्ध वृद्धहरू आफ्नो आफ्नो हिसाबले दर्शन गर्न जानुभयो। अब ती बालक सोध्न थाल्नुहुन्छ यताउता, मेरो दिदी कहाँ हुनुहुन्छ, मेरो दिदीलाई म कसरी भेटौँ? त्यहाँ सोध्न थाल्नुहुन्छ, को तिम्रो दिदी? सीता। सीता त कतिका नाम हुन्छन् हुन्छन् होइन, सबैको मन मस्तिष्कले उही सीतालाई भनेको भन्ने कसरी थाहा हुनु, कसरी बुझ्नु? अनि को सीता, को सीता, सीता त कति नाम हुन्छन्, कस्ती छन् तिम्रो दिदी, कहाँनिर बस्छिन्, कस्तो घर छ, केही त होला नि थाहा। ए मेरो दिदीको ऐश्वर्य वैभव महल छ, उनको ससुराको नाम हो दशरथ, मेरी आमाले भन्नुहुन्थ्यो। भनेपछि त अनि सुन्नेवालाहरू भन्छन्, ए बच्चा जे पनि भन्छन्, बच्चालाई भनेर पठाइदियो होला घर परिवारले। ती दशरथकी बुहारी सीता त अहिले कहाँ भेटिन्छन् र यही कनक भवन यी अगाडि जुन मूर्ति छ नि यही हो सीताको मूर्ति, सीताको विग्रह, यी राम यहीँ हुनुहुन्छ, सीता यहीँ हुनुहुन्छ, यही हो भनेर देखाइदिनु हो। अब बच्चाले त मानेन, मन मानेन। अनि खोज्दा खोज्दा अब कहाँ भेट्नु प्रत्यक्ष रूपमा सीता कहाँ भेट्नु, राम कहाँ भेट्नु? अनि रुन थाल्नुभयो, मेरी दिदी कति निष्ठुरी रहेछन् नि, मेरी दिदी कति कपटी रहेछन् नि, कमसेकम कतैबाट त थाहा पाइन् होला नि आफ्नो यो सानो नन्हा सा यति सानो बालक मलाई भेट्न आएको छ, भाइ भेट्न आएको छ भनेर कतैबाट पनि थाहा पाइनन् होला र मेरी दिदीले म यसरी दिदी खोजिरहेकी छु, खोजिरहेको छु मेरो दिदीलाई, मलाई दिदी भेट्नै आउनुहुन्न। रातभर त्यहाँ रुँदा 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 त्यही बेहाल भयो अवस्था। अनि त्यसपछि एकजना सन्त आइपुग्नुभयो, बाबु के भयो भन्दा मैले दिदी भेटिनँ, तिम्रो दिदी को भनेर सोध्नुहुन्छ। अब आमाले जसरी वर्णन गर्नुभएको थियो त्यो बालकले पनि त्यही वर्णन गर्नुहुन्छ, मेरो दिदी त यस्तो यस्तो। अनि सन्तले बुझ्नुभयो कि यिनको जीवनमा दिदीको अभाव रहेछ र यिनकी आमाले उनै माता जगत जननी सीतासँग सम्बन्ध गाँस्नको लागि बहकाइदिनु भएको छ, तर अब यिनले प्रत्यक्ष दर्शन त कसरी पाउलान् र। सन्तको हृदय पग्लेर आयो, बाबु यहाँभित्र जुन भगवानको श्री विग्रह छ नि, तिमीले खोजेको श्री सीताराम प्रभु त उहाँ नै हुनुहुन्छ। अब उहाँको कृपा, उहाँको इच्छा के छ त्यो त थाहा छैन, तर सबैले दर्शन गर्ने स्वरूप त यही हो बाबु, यही दर्शन गर भन्दा मान्नुहुन्न। ती बालक रोएको रोए रोएको रोए गरेपछि जब मध्यरात्रि भयो, कोही कतै केही थिएन, सुनसान अवस्थामा। अनि त्यसपछि ती बालक रोइरहेका थिए। यो एकदम प्रत्यक्ष घटना हो, हेर्नुहोस्, कुनै काल्पनिक होइन, यो इतिहास हो। प्रयागदास महाराज भनेर अहिले सबैले उहाँलाई मामा मामा भन्छन्, किनकि सीता माता सबैकी आमा हुनुभयो, आमालाई दिदी बनाएको हुनाले आमाको भाइलाई मामा मामा भनेर अहिले पनि अयोध्यामा उहाँलाई एकदम सबैले सम्मान गर्नुहुन्छ, प्रयागदास महाराज। पहिला प्रयागदत्त थियो, जब भगवानको दर्शन प्राप्त गर्नुभयो पछि उहाँलाई सबैले प्रयागदास भन्न थाल्नुभयो। अनि त्यो मध्यरात्रि सुनसान जब भयो नि, जसरी आमाले भन्नुभएको थियो तिम्रो दिदी भिनाजु त दरबारका दरबारिया हुन्, राजमहलमा बस्ने, हात्तीमा सवार हुने, जब उहाँहरूको सवारी हुन्छ बाजा गाजाको साथमा हजारौँ सैनिकहरू अघि पछि दीप प्रज्वलन गर्दै उहाँहरूको स्वागत सत्कार गर्दै हिँड्छन्, बाबु तिम्रा दिदी भिनाजु चान्चुने हुन् र त्यति सजिलैसँग कहाँ भेट्न सकिन्छ र भनेर जस्तो आमाले भन्नुभएको थियो, त्यो रात्रिको अवस्थामा, मध्यरात्रिको अवस्थामा रुँदा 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 बेहाल भएर बस्नुभएको थियो। त्यही बेलामा भगवान साक्षात् श्री रामचन्द्र प्रभु माता सीतालाई त्यो दिव्य हात्तीमा, हात्तीको दिव्य रथ थियो, दिव्य एकदम झलमल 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 दिव्य ज्योतिर्स्वरूप, हजारौं सैनिकहरू अघि पछि छन्, लावा लस्कर जय जयकार गर्दै बोलो सीतारामचन्द्र भगवानको, राजा रामको, जगतजननी माता सीताको जय जयकार गर्दै जय जयकार गर्दै अनि आफूतिर एकदम भयङ्कर विशाल रथ देख्नुभयो आइरहेको।
जय जय जय।
यसो हेर्नुहुन्छ त ते दिव्यमान दीपहरू अघि पछि प्रज्वलित भइरहेका छन्, चमचम चमचम झलझल झलझल गरेका दिव्य स्वरूप, दिव्य मुहार, दिव्य अङ्ग कान्ति। आजसम्म यस्तो स्वरूप संसारमा कसैको पनि दर्शन भएको थिएन। प्रयाग दत्तजी हेरेको हेरै हुनुहुन्छ, हेरेको हेरै हुनुहुन्छ। ओहो, मेरी आमाले भन्नुहुन्थ्यो तिम्रो दिदी भिनाजुको महिमा यहाँ हो र बाबु, कहाँ हो कहाँ, वर्णन गरी नसक्नुको छ, त्यस्ता पो छन् त तिम्रो दिदी भिनाजु भन्नुभएको थियो। नभन्दै रहेछ भनेर हेरेको हेरै हुनुभयो। अनि जब नजिक आउनुभयो माता सीता, राम भगवान त्यसपछि हेरिरहनुभयो। उहाँले केही गर्न सक्नु भएन। उहाँले सोच्नुभयो कि मेरी आमाले त भन्नुहुन्थ्यो उनै यस्तै छन् तिम्री दिदी, यस्तै छन् भिनाजु भनेर भनेको जस्तो त स्वरूप सबै छ, तर मेरी दिदी नै हो भने त हत्तपत्त मलाई देख्ने बित्तिकै बाबु भाइ भनेर अँगालो मार्न आउनुपर्ने, हेरेको हेरै गर्छिन्, यी पनि मेरी दिदी हुन् र होइनन् भनेर मुख फर्काएर यता बस्नुभएको थियो। माता सीताले त्यो भाव बुझ्ने बित्तिकै भाइ बाबु भनेर अनि अङ्कमाल गर्न आउनुभयो, अँगालो मार्नुभयो। जब माता सीताको अँगालोमा पर्नुभयो त्यसपछि अब त्यो हर्षले पुलकित हृदय, आँखाबाट प्रेमाश्रुका धाराहरू बर्सिन थाले। जीवनमा जुन कुराको अभाव भइरहेको थियो त्यो कुराको परिपूर्णता एकाएक प्रत्यक्ष साक्षात जगज्जननी माताको अँगालोमा बेरिन पाउँदा त्यो हृदय, त्यो शरीर हर्षले विभोरले कस्तो भयो होला, हामी एकछिन कल्पना गरौँ त। आँखाबाट प्रेमका अश्रुका धाराहरू बगिरहेका छन्, हृदय पुलकित भएको छ, गदगद भएको छ, के भनौँ के पोखौँ, शब्द छैन। माता सीताले प्रेम बाहुलीमा भर्नु भएको छ भाइ भनेर। अनि भगवान श्री रामचन्द्र प्रभु आउनुभयो, शिर सुमसुमाउनु भएको छ। त्यसपछि सीता माता भन्नुहुन्छ, बाबु यति टाढाबाट आयो होला, थाक्यौ, कति भोकै छौ, प्यासै छौ, के खान्छौ, के सेवा गरौँ? अनि भन्नुहुन्छ कि मेरी आमाले भन्नुभएको थियो हाम्रो गाउँघरमा त चेलीबेटीको खाने चलन छैन, हाम्रो गाउँघरमा चेलीबेटी कहाँ गएर नखानु भन्ने यस्तो चलन छ। मैले त हजुरको दर्शन, हजुरको प्रेम पाउनको लागि आएको हुँ, हजुर किन आउनुहुन्न? बुढी आमा घरमा पर्खेर बसिरहनु भएको छ, हजुरलाई माया लाग्दैन ती बुढी आमालाई एक्लै छोडेर खालि आफ्नो घरमा ससुरालीमा मात्रै रमाउन? आउनुहोस् कहिलेकाहीँ आमालाई भेट्न, कहिलेकाहीँ यो भाइलाई भेट्न आउनु न, कति धेरै व्यस्त हुनुभएको, सामान्य भावमा वार्ता गर्नुहुन्छ। मैले त हजुरलाई कोसेली ल्याइदिएको छु, आमाले पठाउनु भएको त्यही कसारको लड्डु दिनुहुन्छ माता सीतालाई। माता सीताले प्रेमपूर्वक स्वीकार गर्नुहुन्छ। अनि त्यो प्रेमभरि भाव त्यहाँ देखेर सबै मग्न हुन्छन्। कलीको घटना हो, सीताराम त अवतार लिनुभएको त्रेता युगमा थियो नि, तर भक्तको भावमा हेर्नुहोस्, जब हजुरको हृदयमा अतिशय प्रगाढ विश्वास, समर्पण, प्रेम त्यो भाव हुन्छ नि, त्यो भावले भगवान नतमस्तक भएर हजुरको सामु हजुर जुन भावमा भगवानलाई हेर्न चाहनुहुन्छ त्यो भावमा प्रकट हुनुहुन्छ। बोलो भक्तवत्सल भगवानको। प्रयागदासजीको लीला चरित्र अझै कति धेरै लामो छ, विचित्र छ, तर समयले यहाँसम्म मात्रै मैले वर्णन गरेँ। भगवानको दिव्य दर्शन, माता सीताको दिव्य दर्शन, त्यो जुन भाव थियो दिदीको भावमा उहाँले उहाँलाई प्राप्त गर्नुभयो। त्यसपछि आमालाई गएर सबै सुनाउनु, उहाँको कारणले गर्दा माता सीताको दर्शन आमाले पनि प्राप्त गर्नुभयो। हेर्नुहोस्, एउटा भक्तको सङ्गतले, एउटा प्रेमीको सङ्गतले अर्को प्रेमीलाई पनि त्यो सौभाग्य मिल्दछ। त्यसैले भागवतको सार के त, मैले भागवतको सार स्वरूप हजुरहरूलाई सुनाएको चरित्र, भगवानसँग सम्बन्ध गाँस्नुहोस्, जीवनमा भएको अभावमा भाव भगवानसँग जोड्नुहोस्, जीवनलाई परिपूर्ण बनाउनुहोस्, जीवनलाई परमानन्द मग्न बनाउनुहोस्, जीवनलाई परम शान्तमय बनाउनुहोस्, जीवनलाई परम मुक्तिको धाममा पुर्याउनुहोस्, जीवनलाई भगवत धाममा पुर्याउनुहोस्। यही नै जीवनको सार भन्दै भन्दै आउनुहोस्। अब मेरो बाणी यहीँ विश्राम गर्दछु।